नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो जो विवाद अर्थात् चर्चा, विशेष गरी स्वतन्त्र तिब्बत अभियानमा सरकार सहभागी भएको विषयलाई लिएर चिनियाहरूबाट आएको प्रतिक्रिया र विशेषतः नेपालमा चिनिया दूतावास नजिक रहेका व्यक्ति र पात्रहरूद्वारा त्यसको प्रोपागन्डाको बहस जारी नै छ। र यो विशेष गरेर जो जनवरी 29मा जुन घटना भयो त्यो काठमाडौँको बौद्धमा आयोजित प्रवचनमा सहभागी हुन दलाई लामा केन्द्रका तिब्बती मूलका बौद्ध धर्मगुरु जोनाङ ग्याल्साप रिम्पोछे नेपाल आएपछि यो सरकार यो विवादमा तानिएको छ। हुन त यस प्रकारका विवादहरू विगतमा पनि नभएका होइनन् र गएको बिहिबार मध्याह्न उनी विशेष गरी नयाँ दिल्लीबाट उनी नेपाल आएर बौद्धको तिनचुली स्थित त्यहाँको शेर्पा होटलमा उनी बसे र अहिले दलाई लामा जो निर्वासनमा भारतमै छन्। त्यो आइसकेपछि उनको स्वागतमा जुन किसिमको समूह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि पशुपतिसम्म देखियो र त्यसमा सरकार नै सहभागी भएको चिनियाहरूको भनाइ छ, आशंका मात्रै होइन, त्यो भनाइ छ। र त्यस किसिमको त्यसपछि उनीहरूले आक्रामक अभिव्यक्ति दिए, तर त्यो अभिव्यक्ति आम नेपालीप्रति नै लाञ्छित हुने किसिमको अभिव्यक्ति छ, त्यसमा हाम्रो आपत्ति छ। यो आरुबारीमा रहेको डोल्पो समाज नामक गैर सरकारी संस्थाका अध्यक्ष टासी फन्चो गुरुङको निमन्त्रणमा आएको यो बौद्ध भिक्षु रिम्पोछेले मङ्गलबारसम्म सञ्चालन हुने 10 दिने बौद्ध धर्म सम्बन्धी प्रवचन कार्यक्रममा उनी सहभागी भइरहेका छन् र तिब्बती बौद्ध दर्शनको अध्यापन हुने जोनाङ विद्यालयका प्रमुख रिम्पोछेको नेपाल आगमनलाई लिएर चीनले कूटनीतिक माध्यमबाट आफ्नो असन्तुष्टि जनाएको छ। यो असन्तुष्टि कूटनीतिक माध्यमबाट मात्रै भएन, यो असन्तुष्टि अब खुला रूपमा नै बाहिर आएको छ। यसलाई कूटनीतिक रूपमा असन्तुष्टि भनिए पनि जो शब्दावली प्रयोगहरू गरिएका छन्, जस्तो नेपाल एउटा लोभी राष्ट्र भनेर प्रयोग गरिएको छ र आम नेपालीलाई अपमानित गरिएको छ, त्यो कूटनीतिक र मर्यादित शब्दहरू त्यहाँ छैनन्, होइन। त्यसले त्यसलाई कूटनीतिक रूपमा असन्तुष्टि जनाएको चाहिँ भन्न चाहिँ मिल्दैन, होइन। अब यो रिम्पोछेको स्वागतमा सरकारी अधिकारीहरू सहभागी भएको चिनिया धारणा छ। स्वाभाविक रूपमा यो सरकार नै विशेष गरी भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछिको यो सरकार स्वाभाविक रूपमा पश्चिमा मैत्री सरकार हो, यसमा कुनै लुकेको कुरा छैन। बारबरा फाउन्डेसनदेखि हामी नेपाल संस्थादेखि लिएर अब बारबरा फाउन्डेसनको संस्थापक त स्वयं चिनियाहरूसँग नै नजिक हुनुहुन्छ, होइन। त्यसले यो हो र यो अब उनीहरूको सरकार यसमा सहभागी हुनुलाई हामीले आठौँ आश्चर्यको रूपमा लिनुपर्ने छैन, किनभने यो सरकार नै स्वयं तिब्बत मैत्री सरकार हो र विशेष गरी स्वतन्त्र तिब्बत मैत्री सरकार हो। त्यो भन्दाखेरि अत्युक्ति नहोला, किनभने यो सरकार बन्ने बित्तिकै स्वयं दलाई लामाको शुभकामना पनि आएको अवस्था र दलाई लामाका निर्वाचित धर्मगुरुको पनि शुभकामना आएको अवस्था हो, होइन। त्यसले गर्दा अब तिब्बती स्वतन्त्र तिब्बत मैत्री पश्चिमा मैत्री सरकारले यसलाई स्वागत गर्नुलाई अस्वाभाविक रूपमा नलिँदा पनि हुन्छ। तर यो सिचुएसन कहाँबाट आयो भन्दा यो सिचुएसन स्वयं चिनियाहरूको दोहोरो, उनीहरूको अत्यन्त स्वार्थी र प्रयोगवादी, मैले यो तिनवटा शब्द प्रयोग गरेँ, दोहोरो, प्रयोगवादी र स्वार्थी। उनीहरूले जुन कूटनीति नेपालमा अपनाए, आजको परिस्थिति सिर्जना भएको भनेको उनीहरूको यो स्वार्थी, दोहोरो र उनीहरूको गैर जिम्मेवार प्रवृत्तिको कारण नै हो। त्यसले इतिहासको समीक्षा उनीहरूले गर्नुपर्छ। यसले मैले प्राप्त गरेको सूचना अनुसार यो पछिल्लो जो यो अभिव्यक्ति आयो, यसपछि यो सरकार जङ्गी अड्डा अथवा नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, यो सबै क्षेत्रमा यसले यस विषयमा छलफल भयो र यसले जो कूटनीतिक वृत्तमा अर्थात् आम जनसमुदायमा जुन किसिमको बहस सिर्जना भयो, यसबाट वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले सम्भवतः उहाँले मैले प्राप्त गरेको सूचना अनुसार निर्वाचन गराउन नसकिने अवस्था र उहाँ राजीनामा दिने मोडमा भएको कुरा मेरो आफ्नो सूचना स्रोतले चाहिँ के भन्दा चाहिँ बताएको छ। अब किनभने उहाँले आफ्ना निकटतमहरूसँग म यो सरकारको नेतृत्व गरेर फसेँ र वास्तवमा हामीले सोचे जस्तो मैले यो निर्वाचन गरेर अथवा यसलाई सहज रूपमा यो अहिलेको प्रक्रियालाई व्यवस्थापन गरेर सुम्पन्छु भन्ने जो मेरो अभिलाषा थियो त्यो त्यस्तो सोचे जस्तो यो चाहिँ रहेनछ होइन भनेर उहाँ करिब करिब राजीनामा दिने मोडमा र स्वयं उहाँका श्रीमान दुर्गा सुवेदी, जो दुर्गा सुवेदी आफैमा पनि अब 30को दशकमा नेपाल एयरलाइन्सको विमान अपहरण जो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरिएको थियो, उहाँ अब त्यसमा सामेल व्यक्ति पनि हो र पुरानो राजनीतिज्ञ पनि हो उहाँ। उहाँले पनि यो परिस्थिति वास्तविक सहज नरहेको कुरा आफ्ना निकटस्थहरूसँग बताउने गरेको कुरा अहिले बाहिर आउने गरेको छ। भनेपछि सम्भवतः यसले के देखिन्छ भने कार्की सरकार अथवा सुशीला कार्की धेरै समय उहाँ धेरै समय त फागुन 21 को त निर्वाचनै उहाँले घोषणा भएको छ, तर निर्वाचन पूर्व नै उहाँले राजीनामा दिन सक्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। परिस्थिति अब तलमाथि परेन भने है। अब हुन त यो नयाँ होइन, किनभने यो 1959 मार्च 10 मा तिब्बतको राजधानी लासा नजिकैको नोर्बुलिङमा अवस्थित दलाई लामाको समर प्यालेस अगाडि त्यहाँ एकाएक ठुलो भिड जम्मा हुन्छ र त्यो विशेष त जनगणतन्त्र चीनका लासा स्थित राजनीतिक कमिसार तान ग्याङसनले लामालाई पठाएको निम्तोपछि त्यो भिड चाहिँ के भन्दा त्यहाँ जम्मा हुन्छ र त्यो समयमा तिब्बत स्वशासित क्षेत्रमा कार्यकारी प्रमुख र धर्मगुरु दलाई लामा थिए र ग्याङसनले दलाई लामाले जनमुक्ति सेनाको सांस्कृतिक कार्यक्रम हेर्न त्यति बेला निम्ति आएका थिए। भर्खर चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको थियो। चीनमा नयाँ जनवादी कार्यक्रम सम्पन्न भएको 10 वर्षपछि 1949 मा नयाँ जनवादी कार्यक्रम सम्पन्न भयो र 1959 मार्चमा यसरी बोलाइन्छ दलाई लामालाई। तर दलाई लामाका अनुयायीहरूले निम्ता पत्रको एक्लै आउनुहोला या अङ्गरक्षक या अन्य कुनै अनुयायी ल्याउन जरुरी छैन भन्ने उनीहरूले त्यो जो बेहोरा जनमुक्ति सेनाले पठायो त्यसमा चाहिँ उनीहरूले आशंका गरे र उनीहरूलाई त्यति बेला के लाग्यो भने सम्भवतः चिनिया जनमुक्ति सेनाले दलाई लामालाई नियन्त्रण लिन सक्ने आशंका उनीहरूलाई लाग्यो। यो 1959 मार्च 10 को कुरा हो र त्यही समयमा तिब्बतलाई चीनले अधिग्रहण गर्यो। त्यसपछि तिब्बतीहरूले त्यहाँ चीन विरोधी नारा लगाए र त्यसै दिन जब तिब्बत चीनले अधिग्रहण गर्यो, स्वतन्त्र तिब्बतका अगुवाहरूको बैठक बस्यो र दलाई लामाको विन्टर प्यालेस अर्थात् पोताला दरबार मुनिको सरकारी छापाखानामा चाहिँ उनीहरूको चाहिँ के भन्दा बैठक बस्यो र बैठकले तिब्बत स्वतन्त्र देश भएको घोषणा गर्दै चिनियाहरूलाई तत्काल तिब्बत छाडेर जान उनीहरूले आग्रह गरे र त्यसपछि तनाव बढ्दै गइसकेपछि मार्च 17 मा केही अनुयायीसहित दलाई लामा सिपाहीको भेषमा तिब्बत छोडेर भारत निर्वासनमा आएको इतिहास छ र तिब्बतको त्यो तनाव नेपाल र नेपालीले त्यसपछि लगातार झेल्नु परेको छ। दलाई लामा भारतमा निर्वासनमा बसे र त्यसपछि स्वतन्त्र तिब्बतका गतिविधिहरू त्यो समय चाहिँ 1959 देखिको यो करिब अहिले सन् 2026 छ हैन, करिब 60 वर्षको यो अवधिलाई हामीले हेर्ने हो भने हैन, 60, 65, 66 वर्षको यो अवधिलाई हेर्ने हो भने यो समस्या नेपालले झेलिरहेको छ हैन। नेपाल जहिले पनि अमेरिकनहरूले बोकेको स्वतन्त्र तिब्बत मुभमेन्ट, दलाई लामाको स्वतन्त्र तिब्बत मुभमेन्ट जसका पछाडि अमेरिका छ र चिनियाहरूको एक चीन नीति, यसको चेपुवामा नेपाल पर्दै गएको छ, नेपाल पर्दै गएको छ र यसको चेपुवामै परेर राजा महेन्द्रको पनि हत्या भएको छ, राजा वीरेन्द्रको पनि हत्या भएको छ र राजा ज्ञानेन्द्र राजा बन्नुभएपछि जब उहाँले चीनलाई सार्कमा ल्याउनु भयो र दलाई लामाको कार्यालय लाजिमपाटमा उहाँले बन्द गरिदिनु भयो, यसको शिकार राजा ज्ञानेन्द्र पनि हुनुभयो। तर चिनियाहरू ठ्याक्क बिरालोले जस्तो ढुक्ने अनि जो आउँछ उसैलाई पक्राउने, त्योभन्दा माथिको उनीहरूले चाहिँ के भन्दा गरेनन् होइन। र त्यसको परिणाम हो आजको यो अवस्था। उनीहरूको के भन्दा ठ्याक्क ढुक्ने, ढुकेपछि जो आउँछ त्यसैलाई पक्राउने। जस्तो अहिले एउटा चिनिया टोली आएको, को को भेट्यो भन्दाखेरि शिशिर खनाल, अब रवि लामिछाने होइन, अब फेरि नयाँ आयो नि त, त्यो यसो ढुकेर तपाईँको के भन्दा त्यो एकछिन नीति उसको के भन्दा अब तपाईँको जुन के भन्दा ताइवान चिनको हो भनिदिएपछि पुग्यो। तर यहाँनिर के भयो भन्दाखेरि सूचनाविहीन भयो चाइनिज होइन। यो अहिलेको आक्रोश त्यहाँनिर हो, किनभने उनीहरूले त जस्तो यहाँको चिनियाहरूले के भन्दा कम्प्लिट इन्डो वेस्ट जासुसहरू बोकिदिने। अनि मैले यो तपाईँहरूलाई यो इतिहास मैले 1959 देखिको किन लिएँ भने यसको चेपुवामा नेपाल परेको छ। जस्तो 28 सालमा राजा महेन्द्रको हत्या भयो, त्यो हत्याका पछाडि पनि अमेरिका र भारत छ। जस्तो 58 जेठ 19मा राजा वीरेन्द्रको हत्या भयो, त्यो हत्याका पछाडि पनि अमेरिका र भारत छ। र यो यही तिब्बत मामिला र एकचीन नीतिको टकरावमा नेपालको राज संस्था, नेपालको राज परिवार होइन, यो के भन्दा निशानामा परेको छ। भनेपछि चिनियाहरूले कसलाई बोकेको छ भन्दा ठ्याक्कै त्यही छ नि त, के भन्दा वेस्टर्न र इन्डियनहरूको मान्छेलाई बोकेको, उसलाई सूचना चाहियो होइन। त्यसैले जो अभिव्यक्ति उनले दिए नि, नेपालीहरू लोभी, लोभी हामी होइन, लोभी त सबभन्दा बढी लोभी, सबभन्दा बढी निच र पाखण्डी कूटनीति त नेपालमा के भन्दा चिनियाहरूले नै अपनाएका छन् होइन। यो शब्दावली कूटनीतिमा अथवा कति उपयुक्त हुन्छ उपयुक्त हुँदैन, यसलाई उनीहरूले करेक्सन गर्नै पर्छ। अब त त्यहाँ दाल भात खाने दलालहरूले गर्ने कुरा एउटै हो। जस्तो यो अस्तिको भिडियो सेयर गरेँ मैले, त्यो भिडियो सेयर गर्नेहरूलाई बेकुफ र नरपशु किन भन्छु भने स्वयं नेपालीलाई यति अपमान गरेको शब्दावली छ त्यो ड्रागन अनलाइनले सार्वजनिक गरेकोमा कि त्यो त नेपाली भनेको मान्छे नै होइनन् भन्ने किसिमको छ होइन। किन भन्दा उसका दलालहरूले तिनतिरको खाएका छन् अनि काम गरेनन् भने आम नेपालीलाई अपमान गर्ने त होइन नि त। तर यस्ता बेकुफहरू त आफैलाई अपमान गरेको त्यो भिडियो उनीहरूले चाहिँ सार्वजनिक गरेका छन्। मलाई यो देख्दा अनि ह्याप्दैन त उसले होइन। यस्तो प्रवृत्ति तपाईँको यहाँ भइसकेपछि अनि उसले हेप्छ नि, उसले हेप्नुको एउटा कारण पनि यो हो क्या। त्यसपछि मार्च 27मा भारतमा शरण लिएका दलाई लामा, 1959 मार्च 27मा दलाई लामाले भारतमा शरण लिए र भारतमा शरण लिएका दलाई लामालाई तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सरकारले शरण मात्र दिएन, धर्मशाला सञ्चालनका लागि हिमाचल प्रदेशमा अवस्थित पुरानो ब्रिटिस हिल स्टेसन सहितको एउटा केही भूमि पनि दियो। र धेरैले यो 1962 को युद्ध वास्तवमा भारत चीन सीमा विवाद भने पनि दलाई लामाको कारण नै भएको भन्ने पनि छन्, किनभने 59मा यो घटना भयो। अब 1959 को मार्च 27मा दलाई लामा भारत निर्वासनमा गए। नेहरूले त्यहाँको केही भूमिसहित उनले त्यो ब्रिटिस हिल स्टेसनको केही भूमिसहित अब सबै दलाई लामालाई त्यहाँ स्थापित गरे। त्यसपछि माओ र नेहरूबीच टकराव बढ्यो। नभए पहिला चाहिँ हिन्दी चिनी भाइ भाइ भन्ने थियो, असंलग्न दुवैले असंलग्न परराष्ट्र नीति नै भनेका थिए, असंलग्न राष्ट्रको ध्रुव नै भनेका थिए। किन नेहरूले पनि आफूलाई असंलग्न राष्ट्रको ध्रुव भनेका थिए, माओले पनि आफूलाई असंलग्न राष्ट्रको ध्रुवमै रहेको भनेका थिए। तर यहाँनिर तपाईँको चाहिँ आइसकेपछि अब के भयो भन्दा उनीहरूको हिन्दी चिनी भाइ भाइ टुट्यो र ठ्याक्क दलाई लामा 1959 मार्च 27मा दलाई लामा निर्वासनमा जाँदा 1962मा युद्ध भयो। त्यसैले यो युद्धको पछाडि पनि विशेष गरेर दलाई लामा प्रकरण नै जोडिएको चाहिँ देखिन्छ। र 1960 सेप्टेम्बरसम्ममा दलाई लामालाई पछ्याउँदै भारत झर्ने तिब्बतीको सङ्ख्या करिब करिब 1 लाखको हाराहारीमा पुगिसकेको देखिन्छ। र त्यसमा दलाई लामाद्वारा शासित तिब्बतका सैनिक तथा अन्य विद्रोहीको सङ्ख्या पनि उल्लेख्य थियो। त्यसपछि दलाई लामाले आफ्नो परम्परागत सेनाको पुनঃसंयोजन गरेर नाम दिए Four River and Six Mountain Range Religion Protection Army, अर्थात् 4 नदी र 6 पहाडी श्रृङ्खलाको धर्मरक्षक सेना भनेर दलाई लामाले त्यो नाम दिए। र त्यसका पछाडि के थियो भने जस्तो खम्पाहरूको उद्गम स्थल हो खाम प्रदेश, खाम प्रदेशमा 4वटा नदी र 6 पहाडी श्रृङ्खला समेटेकाले त्यसलाई समेटेर यो नाम दिएको थियो। र त्यही सेनाले चीनसँग जोडिएको नेपालको उत्तरी भूभाग ताप्लेजुङदेखि दार्चुलासम्म चीन विरुद्ध चलाएको असफल सङ्घर्ष खम्पा विद्रोह र त्यो खम्पा विद्रोह जो अमेरिका र भारतको सहयोगमा सञ्चालित थियो त्यसलाई नेपाल सरकारले निस्तेज गरेको थियो। भनेपछि अब यो अहिलेकोले के लेखेको छ भन्दाखेरि लोभी भनेर चाहिँ लेखेको छ, जबकि नेपाल सरकारले त्यसलाई निस्तेज गरेको थियो, जसको शिकार राजा वीरेन्द्र बन्नु पर्यो। अन्तत सेनाभित्र अमेरिकनहरू घुसपेट गरेर राजा वीरेन्द्रलाई नै सके। भनिसकेपछि अब उसले केही पनि गर्नु नपर्ने नेपालमा, होइन? अनि नेपालले सधैँ एक चीन नीति भनिदिनु पर्ने अनि उसलाई बोकिदिनु पर्ने, होइन? तर अब यो रहेन, किनभने परिस्थिति फरक रह्यो। र अब अहिलेको परिस्थिति के रह्यो भन्दा जस्तो अमेरिकनहरू फ्रन्टमा आए, होइन? अमेरिकनहरू फ्रन्टमा आउँदाखेरि उनीहरू स्वाभाविक रूपमा तिब्बत केन्द्रित रह्यो, उनीहरूको लामो लगानी छ, उनीहरू त्यसैको निमित्त राजा सिद्ध्याए, उनीहरूले त्यसैको निमित्त मदन भण्डारी मारे, होइन? अब भनेपछि त्यो चिनियाहरूले रक्षा त कहीँ पनि गरेन नि त। अब उनीहरूको रक्षा चाहिँ के भन्दा यहाँ चाहिँ गरिदिनु पर्ने। त्यसले आजको जो परिस्थिति सिर्जना भयो यो परिस्थिति स्वयं चिनियाहरूको अति स्वार्थी, अति लम्पट र अति प्रयोगवादी अनि प्रवृत्तिका कारण सिर्जना भएको परिस्थिति हो र यसको जिम्मेवारी उसले आफै लिनुपर्छ। भनेपछि अब अहिलेको त के भन्दा तिब्बत मैत्री सरकार हो, अब यसमा सहभागी हुनु र नहुनु कुराको अर्थ हुँदैन, किनभने माओवादी हिजोको माओवादी सीमापार जो गुरिल्ला आतङ्क थियो त्यो नै स्वतन्त्र तिब्बत लक्षित थियो। त्यो त के भन्दा जन केनेथ न्याउसको अर्फान शब्द कोल्ड वार हेर्दा पनि प्रश्न छ, होइन? रुस्तेम गलिउलिलको पुस्तक हेर्दा पनि प्रश्न छ त्यो। भनेपछि त्यो माओवादी सीमापार आतङ्कवाद बोक्ने तपाईँको जुन चिनियाहरूले अथवा हिजो तपाईँको के भन्दा कङ्ग्रेस सीमापार आतङ्कवादलाई बोक्ने चिनियाहरूले अब यहाँ धेरै उनीहरूले आपत्ति जनाउनु पर्ने चाहिँ के भन्दा कारण छैन, होइन? किनभने सधैँ ढुकेर मुसा त भेटिँदैन, अनि बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भने सधैँ ढुकेर अर्काले पालिदिएको मुसा मोटाएको मुसा ठ्याक्क त सधैँ त मिल्दैन। अहिलेसम्म त चिनियाहरूले मुसो अर्कोले पालिदिएको थियो, उसले ढुकेर खाएको थियो नेपालमा, होइन? अब किनभने पाल्ने काम दक्षिण र पश्चिमले गरेको थियो अनि ठ्याक्क ढुकेर उसले छोपेको थियो। जस्तो माओवादी पनि दक्षिण र पश्चिमले पाल्यो, ढुकेर पक्ड्यो। जस्तो गिरिजाप्रसाद कोइरालाले पनि दक्षिण र पश्चिमले तयार गरेको थियो, ढुकेर लियो, होइन?
यो पटक उसको त्यो मुसा परेन चिनियाहरूको, होइन, किनभने मुसा परेन। अब मुसा नपरेपछिको उसको यो आक्रोश हो, होइन। उसले फेरि त्यो मुसा पाल्नु चाहिँ नपर्ने, अरूले पालिदिएका मुसा ठ्याक्क पक्राउने, होइन। यसपटक उसको त्यो मुसा चाहिँ परेन, त्यसैले त्यो आक्रोश उसले पोखेको। त्यसले लोभी नेपाल होइन, वास्तवमा लोभी सबभन्दा निकृष्ट, सबभन्दा तल्लो स्तरको कूटनीति र सबभन्दा उपयोगितावादी कूटनीति त्यो चिनियाहरूकै हो। अनि त्यसले चिनियाहरूले यो जहाँबाट गल्ती भएको हो उनीहरूले त्यहीँबाट करेक्सन गर्नुपर्छ। यो त्रिबल एजेन्टहरू राखेर, जासुसहरू राखेर यो धेरै नेपालमा उनीहरू जुन खेले त्यसको परिणाम हो यो अहिलेको अवस्था। अमेरिकी खुफिया एजेन्सी सिआइएले 40 वर्षपछि सार्वजनिक गरेको एउटा गुप्त योजनालाई उद्धृत गर्दै 1998 सेप्टेम्बर 15 को लस एन्जलस टाइम्समा के लेखिएको छ भने, नेपालमा पठाइएका तिब्बती गोरिल्लाहरूलाई तालिम दिन कोलोराडो राज्यमा टिबेटियन हाउस नै बनाएको थियो सिआइएले। र उक्त पत्रिकाका अनुसार यसको थालनी 1956 देखि नै भएको थियो, जुन सिलसिला झन्डै एक दशकसम्म चल्यो भनेपछि 1956 भनेपछि यसको थालनी दलाई लामा भारत 1959मा अधिग्रहण गर्यो, त्योभन्दा पहिला नै यसको के भन्दा प्रारम्भ भएको कुरा त्यो लस एन्जलस टाइम्सको समाचारले, त्यो अमेरिकनहरूले आफै सार्वजनिक गरेको समाचार हो। जस्तो 2002 को मन्थ रिभ्यूमा उनीहरूले सार्वजनिक गरे नि, नेपालको दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले हो भनेर, त्यस्तै यो कुरा पनि उनीहरूले त्यहाँको लस एन्जलस टाइम्स मार्फत के भन्दा सार्वजनिक गरेका छन्। भनेपछि प्रयत्न 1900, किनभने अब जस्तो दलाई लामाको अमेरिकनसँगको अर्थात् सिआइएसँगको सम्बन्ध त्यो निर्वासन पछि मात्र रहेनछ भने त्योभन्दा अगाडि नै तपाईँको के भन्दा अमेरिकनसँगको सम्बन्ध रहेछ अर्थात् सिआइएसँगको सम्बन्ध रहेछ भन्ने कुरा लस एन्जलस टाइम्सको त्यो रिपोर्टले पनि देखाउँछ। र खम्पा विरुद्धको कारबाहीका क्रममा त्यति बेला जुन रूपमा नेपालले त्यो एक्सन लियो, विशेष त राजा वीरेन्द्रको कार्यकालमा, त्यसपछि उनीहरूले निरन्तर राजा वीरेन्द्रमाथि निशाना साधे। जस्तो 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार भयो कङ्ग्रेसको नेतृत्वमा, कङ्ग्रेसका गुरिल्लाहरूले बम प्रहार गरे, त्यो पनि हत्या षड्यन्त्र अन्तर्गत भएको थियो। त्यसमा उनीहरू चाहिँ के भन्दा असफल भए। जस्तो 18 सालमा राजा महेन्द्रमाथि बम प्रहार भयो, होइन, त्यो सुवर्ण शमशेरको नेतृत्वमा भयो। अब अन्तत 58 उनीहरूले दलहरू मार्फत नसकिसकेपछि त्यो मलाई सम्भवतः 2020 को मलाई एउटा रिपोर्ट दिनुभएको थियो टङ्क ढकालजीले, त्यो सिआइएको त्यसमा ऊ नै छ। किनभने उनीहरूले अब सेनाभित्र, अब नेपालमा के भन्दा राजा र सेना बिचमा कन्ट्राडिक्सन नल्याइकन राजा सिद्ध्याउन सकिन्न भन्ने सिआइएको त्यो रिपोर्ट अनुसार उनीहरूले त्यसमा इन्डियनलाई पनि सहभागी गराएर उनीहरूले दरबार हत्याकाण्ड गराए। भनिसकेपछि तपाईँको त्यत्रो घटना भएको छ, तर चिनियाहरू के छ भन्दा त्यो घटना जसले घटाएको छ उसैले बोकेर हिँडेको छ। मदन भण्डारीको केसमा पनि त्यही छ, दरबार हत्याकाण्डको मुद्दामा पनि त्यही छ, त्यसपछिकामा पनि त्यही छ। अब अहिले पनि ऊ बिरालो जस्तो ढुक्न आएको छ। अब अहिले मुसा पक्रिएन उसको, होइन, त्यो अहिलेको उसको रोदन भनेको त्यही हो, होइन। अब योभन्दा कसैले चीन विरोधी भन्छ भने त्यसमा कुनै आपत्ति छैन, हामीले चीनका विरुद्ध केही पनि गरे होइन, किनभने हामी एक चीन नीतिमा छौँ। किनभने हाम्रो त लडाइँ नै दलाई लामासँग भएको छ नि, 3 पटक लडाइँ भएको छ, चीनसँग लड्नु परेको छ। अब उसले केही पनि कार्यान्वयन गर्न पर्ने, हामीले चाहिँ के भन्दा कार्यान्वयन गर्नुपर्ने। त्यसले चिनियाहरूको यो रोदन हो है, यो रोदन हो। अब अरूले मुसा पाल्दैन अनि ढुकेर चाहिँ खाने दिन उसका सकिए, यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ है। र जस्तो खम्पा विद्रोहलाई तालिम दिनका निमित्त भारतीयहरूले सुरुमा उनीहरूको इन्टेलिजेन्स ब्युरो आइबी, जो 1968मा पछि रको गठन भयो इन्दिरा गान्धीको समयमा, त्यसपछि रसँग मिलेर उनीहरूले देहरादुनको चक्रादामा इस्टाब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविर सञ्चालन गरे। यो विशेष यो विवेक शाहको मैले देखेको दरबारमा पनि छ, दरबारबाट मैले देखेको नेपाल भन्ने पुस्तकमा भन्छ, उनीहरूले इस्टाब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविर देहरादुनमै उनीहरूले चाहिँ तयार गरे। यो के भन्दा स्वतन्त्र तिब्बतवालालाई तालिम दिनका र लस एन्जलस टाइम्समा के पनि लेखिएको छ भने दलाई लामा र नेपालमा परिचालित खम्पाहरूलाई तालिम र हात हतियारका अलावा अन्य खर्चका लागि सिआइएले हरेक वर्ष 17 लाख अमेरिकी डलर दिने गरेको थियो, जुन 1972मा रिचर्ड निक्सन अमेरिकी राष्ट्रपति बनेपछि रोकियो। यो उनीहरूले नै सार्वजनिक गरेको कुरा। र त्यही तपाईँको त्यही देहरादुनको चक्राटामा जहाँ इस्टाब्लिसमेन्ट 22 नामको प्रशिक्षण शिविर स्वतन्त्र तिब्बत अर्थात् खम्पा विद्रोहका निमित्त सिआइए रले चलाएका थिए, नेपालको माओवादी सीमापर आतङ्ककारीहरूलाई पनि त्यही नै तालिम दिएको थियो। त्यो विवेक शाहले नै उल्लेख गर्नुभएको छ, जस्तो श्रीलङ्काको लिट्टेलाई पनि त्यही तालिम दिएको थियो। तर त्यो माओवादीलाई बोकेर चिनियाहरू नेपालमा हिँडे। तपाईँ यहाँ हेर्नुहोस् है, होइन, अनि खोज्छ उसले, होइन, एकछिन नीति, उसले केही पनि गर्न नपर्ने क्या, त्यही माओवादीलाई बोकेर ऊ 62-63 पछि तपाईँको जुन हिँड्यो हेर्नुहोस्। प्रचण्डलाई पहिलो चीन भ्रमण गराउनलाई चिनियाहरूको दौडधुप, होइन, 50 करोडको कृष्णबहादुर महराको टेप प्रकरण प्रचण्ड प्रधानमन्त्री भएको अवस्थामा, होइन। त्यसपछि यिनीहरूलाई सजग अलिकति हुन्छन् कि भनेर जस्तो हामीले बाइबल र महाभारत लेख्यौँ, होइन, अलिकति सजग होलान्, अलिकति सचेत होलान् चिनियाहरू, नेपालमा केही भूमिका लगाउन् भन्दा यिनीहरूको त छैन, यिनीहरू त त्यही माओवादी नेताका छोराहरू तपाईँको पक्रेर सुन तस्करीमा छन्, होइन, गिरिजाप्रसादको छोरी पक्रेर तपाईँको चाहिँ के भन्दा रक्तचन्दन तस्करीमा छन् र अत्यन्त निकृष्ट मान्छेहरू, क्रिमिनल मान्छेहरू यहाँको दूतावासले चलायमान गराएको छ। भने आजको परिणाम त त्यही परिणाम हो नि। त्यसले चिनियाहरूले यो विगत, होइन, जस्तो नयाँ चीन बनेपछिको के भन्दा औपचारिक सम्बन्ध त टङ्कप्रसाद आचार्यपछिको अब सम्बन्ध त राजा महेन्द्रको समयमा 2012 सालदेखि भयो, औपचारिक रूपमा प्रधानमन्त्रीले चीन भ्रमण गरेर भएको सम्बन्ध 2013 सालदेखि हो। 13 सालदेखि गर्ने हो भने पनि 69 वर्ष भयो। यो 69 वर्षको उसले समीक्षा गर्नुपर्छ, होइन। उसले मात्रै तपाईँको चाहिँ के भन्दा हिस्ट्री पढाएको छ, हामीले पढाएको छैनौँ, होइन। प्रत्येक पटक धोका दिएको इतिहास चाहिँ के भन्दा हामीसँग छैन, होइन? हामीसँग पनि त उसले धोका दिएको चाहिँ इतिहास छ नि, फेरिस्त छ नि, होइन। त्यसकारण अब चिनियाहरूको यो ढोकेर खाने ऊ चल्दैन, होइन। अनि यहाँ हामी चाहिँ के भन्दा एक चीन नीति भनिदिनु पर्ने, होइन। यहाँ चाहिँ के भन्दा एक चीन नीति भने बापत यहाँका नेसनलिस्ट लिडरसिपहरू मारिनु पर्ने, अनि त्यो मार्नेलाई बोकेर ऊ हिँड्ने, किन उसको त के भन्दा मुसा पक्राउने हो है। त्यसकारण यो पटक भएन। सरकार सहभागी भयो भने के आश्चर्यको कुरा भयो, होइन। अब यो स्वाभाविक रूपमा स्वतन्त्र तिब्बत मैत्री सरकार हो, सहभागी भयो, होइन। यसमा कुनै आश्चर्यजनक कुरा चाहिँ होइन। अब त्यसपछि 2035 सालमा अमेरिका र भारतको सहयोगमा दुईजना खम्पा उपकमान्डरहरू पक्राउ परे। उनीहरूको बयान चाहिँ के भन्दा नेपालमा लिइयो। त्यसरी खम्पा गुरिल्लाले नेपालले के भन्दा नियन्त्रण गरेर राजा वीरेन्द्रको कार्यकालमा अब यो के भन्दा दुई देशको मैत्रीपूर्ण सम्बन्ध हो, होइन। यो दुई देशको मैत्रीपूर्ण सम्बन्ध हो। चिनियाहरूको पनि आफ्नो इन्ट्रेस्ट थियो, हामीले पनि आफ्नो इन्ट्रेस्टमा सम्बन्ध राखेको। जस्तो हामीले बिआरआईको विरोध गर्दा हामी चिनिया भएर गरेको होइन, त्यो हाम्रो लागि हित गर्छ, त्यसकारण हामीले त्यसको समर्थन गरेको। जस्तो हामीले एमसिसीको विरोध गर्दा हामी चिनियाहरूको के भन्दा दलाल भएर गरेको होइन, त्यो हाम्रो लागि हितकर छैन, त्यसकारण विरोध गरेको। जस्तो हामीले महाकाली सन्धिको विरोध गर्दा पनि त्यो हाम्रो हितको विपक्षमा भएको हुनाले हामीले चाहिँ के भन्दा विरोध गरेको होइन। त्यसैले यो सबै दलाल हुन्छन् भन्ने उनीहरूले जो मानसिकता बोकेका छन्, सम्भवतः चिनियाहरूको मानसिकता पनि त्यो रहेछ कि, किनभने उनीहरू आउँदाखेरि त्यो शासकहरूसँग नजिक आउँछन्। अब यहाँका शासकहरूको स्तर त यही नै हो, होइन। अब यी अहिलेका शासकहरूको स्तर हेर्नुहुन्छ भने त यही नै हो। उनीहरू सबैलाई यस्तै ठान्ने, चिनियाहरूले के नठान्नु भने सबै चाहिँ त्यस्ता चाहिँ हुँदैन, होइन। किनभने तपाईँहरूको पनि हामीले नजिकबाट हेरेका छौँ, तपाईँहरूले पालेका दलालहरूलाई पनि हामीले नजिकबाट हेरेका छौँ, होइन। त्यो सबै चाहिँ के भन्दा हुँदैनन्।
इतिहासको के हेक्का पनि राख्नुहोस् भने नेपाल 3 पटक चिनैसँग लडेको, तिब्बतसँग तपाईँको चाहिँ लड्ने क्रममा चिनसँग लडेको 3 पटक होइन, त्यसले ब्रिटिससँग पनि लडेको हो। हामीले कुनै ठाउँ पराजय भोग्यौँ होला, कुनै ठाउँ हामीले हाम्रा सीमा खुम्चिएको होला, तर हामी पनि के हो भन्दाखेरि लडेर बनेको राष्ट्र हो क्या। अनि यो कसैले बनाएर बक्सिसमा दिएको राष्ट्र चाहिँ होइन। यो चिनियाहरूले त्यति चाहिँ नयाप्दा हुन्छ होइन। चिनियाहरूले के हेक्का राखोस् भने तिमीहरू 109 वर्ष अफिम युद्धको समयमा ब्रिटिसहरूको करिब करिब गुलामी बनेको अवस्थामा नेपाल स्वतन्त्र रूपमा ब्रिटिससँग लडेर रहेको छ क्या। त्यो हेक्का पनि इतिहास चाहिँ राख्दा हुन्छ होइन। हो, अहिले धनी बनेको छ, सम्पन्न बनेको छ, छिमेकी सम्पन्न बन्नु, धनी बन्नु हाम्रो लागि पनि खुसीको कुरा हो। त्यसको अर्थ छिमेकी धनी बन्नु भनेको अर्को छिमेकीलाई हेप्नु चाहिँ होइन, होइन, अर्को छिमेकीलाई हेप्नु चाहिँ होइन। स्वाभिमान के हुन्छ भन्दा बराबरी चाहिँ हुन्छ है। जस्तो खम्पाहरूको पहिलो नेपाल प्रवेश 1960 को अन्त्यतिर भयो र त्यति बेलाका प्रमुख मुख्य खम्पा कमान्डर थिए गे हिसी। भारतको रक्सौल नाकाबाट नेपाल भित्र नलागेका गे हिसी सहितका करिब 200 खम्पालाई वीरगञ्जका तत्कालीन बडा हाकिम पूर्णसिंह खवासले सेना र प्रहरी लगाएर नियन्त्रणमा लिएका थिए। तर तत्कालीन नेपाली काङ्ग्रेसको सरकारका गृहमन्त्री सूर्यप्रसाद उपाध्यायको आदेश बमोजिम उनीहरूलाई रिहा गरिएको थियो। यो पनि चिनियाहरूले हेक्का राखुन् र उपाध्यायले भारतको आग्रहमा नेपाल प्रवेशमा छुट दिएकाले त्यति बेला तिब्बती शरणार्थीहरूको चाहिँ ओहिरो लागेको थियो होइन। यो हेक्का राखुन् गिरिजाप्रसादको छोरी बोक्ने र रक्तचन्दन तस्कर गराउने चिनियाहरूले यो हेक्का राख्दा हुन्छ। त्यति बेला प्रधानमन्त्री बीपी कोइराला थिए। सूर्यप्रसाद उपाध्यायले बीपी कोइरालाको सहयोग बिना त त्यो त गरेन। यो सरोजराज अधिकारीको जासुसीको जालोको 169 मा छ। त्यसकारण त्यो मदन भण्डारी मारेर अनि रको एजेन्टलाई एमालेमा स्थापित गर्ने गिरिजाप्रसाद कोइरालाको छोरी बोक्ने होइन चिनियाले यो इतिहास पढेको छ कि छैन यो लेख्नेले अनि यो सेयर गर्ने टोयलेट खानेहरू, यस्तो भिडियो आर्टिकल सेयर गर्ने जनावरहरूले यो पढेका छन् कि छैनन्? त्यति बेला प्रधानमन्त्री त बीपी कोइराला थिए, गृहमन्त्री सूर्यप्रसाद उपाध्याय थिए। भनेपछि प्रधानमन्त्रीको तपाईँको के भन्दा निर्देशन बिना त गृहमन्त्रीले गरेन भनिसकेपछि उसैको भाइ र उसैको छोरी बोकेर हिँड्यो। उनीहरू नालायक होइन चिनियाहरू होइन, नालायकहरू होइन, अझ हामीलाई पढाउने होला नि यो दुई चारजना के भन्दा त्यहाँबाट दानापानी खाएकाहरूले भन्ने कुरा एउटा कुरा हो। त्यस कारण इतिहासको चिनियाहरूलाई म के भन्न चाहन्छु भने इतिहासको राम्रो गरी स्मरण गर र यहाँका चिनिया दलालहरूले पनि यो राम्रो गरी स्मरण गर होइन। तिब्बत जो एजेन्ट र जासुसहरू छ यो हिस्ट्री चाहिँ राम्रो गरी चाहिँ के भन्दा स्मरण गर। त्यो त के भन्दा बीपी कोइरालाको सल्लाहमा सूर्यप्रसादले गरे। त्यति बेला सरकार त बीपी कोइरालाको थियो, गृहमन्त्री त सूर्यप्रसाद थिए। त्यसपछि 1961 सम्म ती तालिम प्राप्त विद्रोहीहरू नेपालको तिब्बती सीमा क्षेत्रमा उनीहरू चाहिँ फैलिए र खम्पा विद्रोहीको सङ्ख्या करिब त्यति बेला 2000 रहे पनि त्यो सङ्ख्या बढेर करिब 10,000 त्यति बेला पुगेको रेकर्ड तपाईँले पाउन सक्नुहुन्छ। र त्यसपछि सिआइए र रले उनीहरूलाई खाद्यान्न र हतियार यथास्थानमै पुर्याउन थाले। त्यो जस्तो मुस्ताङको यार्फो, टाम्बेगु, ओलाङचुङगोला, याङमामा त्यसरी चाहिँ उनीहरूले चाहिँ नि उनीहरूको संरक्षण गर्न थाले। र यस क्षेत्रमा हतियार ओसार्नका लागि ब्याङ्कक स्थित अमेरिकी सैन्य अखाडाबाट भियतनाम युद्धताका सिआइएले जासुसी प्रयोगका लागि स्थापना गरेको एयर अमेरिकाका विमानहरू त्यति बेला परिचालित गरेर खम्पाहरू त्यति बेलै M16 लगायतका हतियारहरू, रकेट लन्चर उनीहरूले लिएका थिए। र नेपालको माओवादी तपाईँको हिंसा पनि यही हतियारबाट सुरु भएको थियो। प्रचण्डले आफै भनेका छन् हामीले मुस्ताङ मनाङबाट केही हतियार लियौँ र त्यहीँबाट युद्ध सुरु गऱ्यौँ। जस्तो माओवादी हिंसा पनि खम्पा हिंसा नै थियो क्या। शान्ति प्रक्रियापछि त्यही बोकेर हिँड्यो तिनीहरू होइन। अनि अहिले चाहिँ के खोजेको छ भन्दा उसले चाहिँ के भन्दा रोपेको छ, उसले केही पनि गर्नु नपर्ने, उसले त के भन्दा ठ्याक्कै बिरालोले जस्तो ढोक्ने अनि ठ्याक्कै पक्राउने।
अनि संरक्षण फेरि कसैको पनि गर्नु नपर्ने। त्यसकारण चिनियाहरूको त यो शब्दावली प्रयोग गर्नु, किनभने नेपालप्रति यति ठुलो गद्दारी तपाईँको चाहिँ यिनीहरूले चाहिँ गरेका छन्, अनि त्यो गद्दारीको सीमा नै छैन। होइन, हामीले चिन चिन भन्ने होइन, ऊ चाहिँ के भन्दा ढुकेर बस्ने छोड्दैन। त्यसको परिणाम हो आज। किन हामीले त तपाईँको वीरेन्द्र गुमायौँ, मदन भण्डारी गुमायौँ, सुशील कोइरालै मारियो नि 72 सालमा। लामो कुरा छोडिदिनुहोस् न, होइन। तपाईँको चाहिँ के भन्दाखेरि राजा वीरेन्द्र गुमायो, होइन। त्यो चिनको कारण हामी यो टकरावमा परेका छौँ कि त्यो चिनियाहरूको कारण, चिनिया र अमेरिकनहरूको टकरावको कारण। अनि यो सङ्कट यहाँनिर चाहिँ परेको छ, होइन। अब ऊ कहाँ छ भन्दाखेरि मदन भण्डारी जसले मार्यो उसैले बोकेर हिँड्छ, त्यसपछि राजा जसले मार्यो उसैले बोकेर हिँड्छ, राजा जसले फाल्यो उसैले बोकेर हिँड्छ। भने यतिसम्मको स्वार्थी, यतिसम्मको निच र यतिसम्मको तल्लो स्तरको चाहिँ उसले चाहिँ के भन्दा प्रवृत्ति नेपालमा देखायो। यो होला, यो दलाल चिनिया दाल भातमा पालिएका दलालहरूलाई यो कुरा चित्त नबुझ्ला, होइन। मैले भने नि यस्तो अपमान गरेर उसले नेपालीलाई कस्तो भन्दा लोभी राष्ट्र भनेको छ क्या, होइन। त्यो किसिमको शब्द प्रयोग गरेको छ। अब यहाँका तपाईँको त्यो मदन रेग्मीदेखि लिएर सबैले त्यो सेयर गरेका छन्, होइन। अझ यहाँका म एक थरी यो तपाईँको राजावादी भन्नेहरूले त्यस्तो भिडियो चाहिँ सेयर गरेका छन्, आफूमाथि अपमान गरेको, होइन। त्यो त हामीमाथिको अपमान हो नि। जस्तो हामीले एमसिसीको विरोध गरेको, हामीले बिआरआईको समर्थन गरेको, हामी के चिनिया दलाल भएर गरेको, हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेरेर गरेको, होइन। अनि हामीलाई पनि अपमान गर्ने, उसका दलालहरूले काम गरेनन् अनि हामीलाई अपमान गर्ने, होइन। उसका पालेका दलालले काम गरेनन्, किनभने उसका एजेन्टहरूले काम गरेनन्। त्यो अर्कोको पनि एजेन्ट थियो, उसले भन्दा बढी चाहिँ अर्कोले दिन्थ्यो होला, अनि चिनियाहरूले दिनेभन्दा बढी अमेरिकनले दिन्थ्यो होला अथवा इन्डियनले दिन्थ्यो होला। त्यसो भएको हुनाले उतातिर गइदियो, होइन। निर्णायक ध्रुवीकरणमा त त्यो एक ठाउँमा रहन सक्दैन नि। अनि उसका दलालले काम गरेनन् भनेर आम नेपालीलाई तपाईँको के भन्दा लोभी राष्ट्र भनेर भन्ने उसले, होइन। के गरेको छ उसले, होइन। जस्तो बहादुर शाहकालीन समयमा ब्रिटिससँग उ गर्दाखेरि सहयोग माग्दाखेरि बेत्रावती सन्धिको सम्झौता अनुसारको सहयोग माग्दा पनि मौन रहेकै हो, दरबार हत्याकाण्डमा पनि मौन रहेकै हो, मदन हत्याकाण्डमा गरेको छ कि सहयोग, होइन। अब त्यो त दुई चारवटा कल कारखाना बाटाघाटा त उसको आफ्नो इन्ट्रेस्टले पनि आएको हो नि, हाम्रो मात्र इन्ट्रेस्टले आएको त होइन नि त। हामीसँग मिल्यो त्यो, उसको आफ्नो इन्ट्रेस्ट पनि त हो नि। जस्तो बिआरआई हाम्रो मात्र इन्ट्रेस्ट हो र उसको पनि त इन्ट्रेस्ट हो, होइन, हाम्रो मात्र त होइन नि त। जस्तो पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो मात्रै त होइन त, उसको पनि त के भन्दा आफ्नो इन्ट्रेस्टको उसले आएको हो नि त, होइन। अनि उसले हामीलाई कसरी लोभिदियो यहाँनिर? त्यसकारण राष्ट्र सानो या ठुलो हुँदैन, त्यो त आम नेपालीमाथि गरेको अपमान हो नि त्यो। यो त अलिक बलियो सरकार हुन्थ्यो भने त तुरन्तै स्टेटमेन्ट निकाल्नु पर्ने। यो त के भन्दा नालायक सरकार छ हामी कहाँ त, होइन। खुल्लमखुल्ला हामी कहाँ त के भन्दा अब त्यो कुनै स्वाभिमानी नभएको छ, दलाली दलालहरूको चाहिँ के भन्दा तपाईँको जुन संरचना बनेको छ, होइन। नभए त के भन्दा कूटनीतिक नोट जारी गरिसक्नुपर्ने हो त्यो हिजोको उसो। र त्यो यो सम्प्रेषण गर्ने पत्रकारलाई लगेर चाहिँ के भन्दा चाहिँ कारवाही गरिसक्नुपर्ने अवस्था, होइन। नेपाल र नेपालीमाथिको अपमान होइन यो जुन मिडियाले चाहिँ सम्प्रेषण गर्यो यो, होइन। नेपालमा बस्ने अनि के भन्दा नेपाली आम नेपालीलाई लोभी र उन भनेर चाहिँ के भन्दा नेपालीमाथि गरिएको अपमानपूर्ण चाहिँ तपाईँको के भन्दा त्यो शब्दावली भएको चाहिँ सम्प्रेषण गर्ने स्ट्रङ मुलुक हुन्थ्यो भने त कारवाही हुन्थ्यो यस्तो। यो मिडिया त भोलि बन्द हुन्थ्यो, यस खालको मिडिया त, होइन। यहाँ त के भन्दा सरकारै छैन। त्यसले यो अहिलेको समस्या होइन, र यो समस्याको कारण नेपाल यति ठुलो तपाईँको के भन्दा सङ्कटमा परेको छ, हामी यति ठुलो तपाईँको चाहिँ के भन्दा चेपुवामा परेका छौँ, होइन। यति ठुलो हामी भूराजनीतिक द्वन्द्वमा परेका छौँ र हामीले यति ठुलो क्षति बेहोरेका छौँ। जस्तो दरबार हत्याकाण्ड सानो होइन नि, जस्तो मदन भण्डारी हत्याकाण्ड त सानो होइन नि त। यो त दरबार हत्याकाण्ड त बसर अल असद, शेख हसिना वाजेद र अहिलेको निकोलस मादुरोको भन्दा ठुलो हो। तर कहाँ थियो त्यति बेला चिनिया? अनि त्यसपछि उसले के गर्यो? जस्तो राज संस्था विस्थापन त सानो कुरा होइन नि नेपाल। एकीकरणको लिगेसी जो जुन रूपमा शिकार बन्यो त्यो त सानो कुरा होइन नि, होइन।
जस्तो सार्कमा राजाले पर्यवेक्षक राखेपछि सारा खनिए होइन, सारा खनिए होइन। त्यसपछि इन्डियन र अमेरिकनहरू ठ्याक्कै एक ठाउँमा आए, अनि उनीहरू चाहिँ के भन्दा त्यसपछि तपाईँको जुन सीमापार आतङ्कवाद चलाएको चाहिँ के भन्दा माओवादी र दललाई एक ठाउँमा ल्याए, अनि त्यसपछि सेनामा हात हाल्यो, तर मौन रह्यो, ढोकेर बस्यो क्या, ढोकेर बस्यो र त्यसपछि ठ्याक्क प्रचण्ड पक्ड्यो होइन। अनि त्यसपछि को हुन्छ सुशील कोइराला, अब अहिले ऊ चाहिँ के भन्दा चाहिँ आर्जु राणा चाहिँ के भन्दा पक्राउन गइसकेको थियो, शेरबहादुर आर्जु राणा, किनभने उनीहरूलाई त पैसा भएपछि भयो, उसले त्यही ठानेको थियो क्या। तर त्यसमाथि यो पछिल्लो घटनाक्रमले धक्का दियो है, भएको त्यही हो। त्यसले यो अहिलेको टकराव यो हो होइन, अहिलेको टकराव यो हो र यो टकरावको बिचमा सम्भवतः मलाई लाग्छ अब यो भूराजनीतिक द्वन्द्व, अब यो पार्टीले थेग्ने कुरा पनि होइन, यो यसले थेग्ने कुरा पनि होइन, फेरि यो नयाँ होइन। जस्तो आमाको नाममा नागरिकता दिने कुरा त आर्जु राणालाई लगाइने त चिनियाले नै लगाएको छ, शेरबहादुर देउवालाई त पछिल्लो हामीले पनि थाहा पाउँछौँ क्या, हामी पनि थाहा नपाउने होइन नि। तपाईँको के भन्दाखेरि यो काभ्रेको तपाईँको चाहिँ कान्छा लामा मार्फत शेरबहादुरलाई अनि ओखलढुङ्गाको अब रामहरि खतिवडा, जो रामहरि खतिवडा भनेको 32 सालमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्ने उसमा चाहिँ विराटनगर मुभमेन्टमा सामेल भएको मान्छे होइन, अनि रामहरि खतिवडा मार्फत शेखर कोइरालालाई पैसा बाँड्ने, यही होइन चिनियाहरूको हो। त्यो वीरेन्द्रमाथि तपाईँको चाहिँ 32 सालमा बम प्रहार गर्ने उसमा चाहिँ सामेल भएको मान्छे रामहरि खतिवडा, अनि त्यही बोकेर हिँड्छ तपाईँको चाइनिज होइन। अब खाए त कुटाइ खाए गए, तिनतिर खाएकाले कुटाइ खान्न, शेरबहादुर जस्ताले कुटाइ नखाएर कसले खान्छन्, ओली जस्ताले नखाएर कसले खान्छन् होइन। इन्डियनको पनि खाएको छ, अमेरिकनको पनि खाएको छ, चाइनिजको पनि खाएको छ, खान्छ ठटाइ होइन, अर्कोले ठटाउँछ होइन, यो स्वाभाविक हो। यस्ता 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 त्रिबल दलालहरू चाहिँ के भन्दा कुटाइ पिटाइमा चाहिँ पर्छन् होइन। अनि उसको एकछिन नीति हामीले भनिदिइराख्नुपर्ने होइन। यो अहिले भएको यही हो क्या, उसको के भन्दा त उसले ढुकेर बसेको थियो, बिरालोले जस्तो ढुकेर बसेको थियो, मुसो त्यो बाटो आइदिएन, अर्कै बाटो मुसो गयो, हेर्नुहोस्। त्यो भइसकेपछि उसको छटपट्टि त्यो हो। तर यति हुँदाहुँदै पनि के हो भन्दा फेरि हामी भारत चीन मैत्री र बाह्य सन्तुलन यो हाम्रो विदेश नीति हुनुपर्छ, यति हुँदाहुँदै पनि। र त्यसले यो यिनीहरूले धान्न सक्नेवाला छैन। यो सेनाले पनि के हेक्का राखोस् भने यो कमजोर राजा विदेशीको आडमा धम्किया जस्तो सजिलो होइन कि भू राजनीतिक शक्ति सन्तुलन। यो दलहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। काङ्ग्रेस एमाले यो पुराना माओवादी साओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी के भन्छन् होइन, त्यो कमजोर राजा धम्किया जस्तो सजिलो चाहिँ होइन होइन। त्यसले यो दल र सेनाले जहाँबाट त्रुटि गरेको हो त्यहीँबाट करेक्सन गरेर, त्यो राणा केन्द्रबाट होइन राजाले होइन, राणा केन्द्रबाट अलग गरेर यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा, एकीकरणको जगमा व्यवस्थापन गर्नुको अरू चाहिँ विकल्प चाहिँ छैन। त्यसले भू राजनीतिक शक्ति सन्तुलन त्यो संस्थाले नै कायम गर्छ। एउटा मियो पनि हुन्छ पावर के भन्दा अब उसको लागि होइन, किन भन्दा सबै कुराहरू सिद्धान्तले मात्रै काम गर्दैन होला। सिद्धान्त त तपाईँको चाहिँ कसैको गणतन्त्र होला, जनगणतन्त्र होला होइन, सबै होला, त सैद्धान्तिक रूपमा त्यसलाई अन्यथा नलियो, तर त्यतिले मात्र काम त गर्दो रहन्छ नि त होइन। जस्तो सेनाले पनि यो कुरा चाहिँ के भन्दा हेक्का राख्नुपर्छ। मारेको त हो हिजो सेनाले राजा, यो कुनै लुकिया कुरा त भएन, राजा मारे पनि हो फाले पनि हो, यो स्थिति त तिनीहरूले ल्याएको, त्यति बेलाको सेनाको नेतृत्वले ल्याएको होइन। त्यसकारण त्यो कमजोर राजा देखाएर धम्क्या जस्तो त होइन नि भू राजनीति त। हिजो राजा हुँदा यो सतहमा आएको थिएन, किन भन्दा जे भयो माथि नै भयो नि। जस्तो महेन्द्र मारिनु पर्यो, वीरेन्द्र मारिनु पर्यो, राजगद्दी छोड्नु पर्यो, ज्ञानेन्द्रले अपमानित बदनाम गरेर एउटा धार्मिकरण गरे होइन, भनिसकेपछि सबै कुरा भोग्नु पर्यो नि त। त्यो त्यहाँ टक्राएको थियो र पो यहाँ तपाईँको जुन ग्राउन्डमा के भन्दा यिनीहरूलाई चाहिँ आनन्द थियो होइन। अब त ग्राउन्डमा आउँदाखेरि हुने त यही हो होइन। यसले फेरि अफगानिस्तान या तपाईँको कम्बोडियाको उत्तर्फ लैजान सक्छ। त्यसले गर्दा सेनाले यसलाई समयमै होइन, यो लामो नै छ नि, यो दलहरूले पनि यो धेरै चाहिँ के भन्दा पूर्वाग्रह राख्नु जरुरी छैन। त्यो एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर त्यसलाई दलहरूले पनि स्वीकारेर जाँदाखेरि त्यो दलहरूको पनि हितमै हुन्छ, त्यो राष्ट्रको पनि हितमै हुन्छ, त्यो सेनाको पनि हितमै हुन्छ। त्यसले यसलाई धेरै चाहिँ के भन्दा लम्ब्याउन खोज्दाखेरि अब दल त विघटन भइहाल्यो, अब पुनर्गठित हुने हो दल, होइन? अब किन भन्दा यो लडाइँ चाहिँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। अब एकीकरण पक्षधरहरू दलभित्रबाट पुनर्गठित हुने हो, अब पुराना दलहरू विघटन हुने हो र यो विघटनको चरण फेरि सेनामा पनि पुग्न सक्छ है। त्यसले सेनाले यो कुरा समयमै हेक्का राखोस्, होइन, हेक्का राखोस् र यो सम्भवतः यसलाई समयमा हल गरिएन भने स्थिति फेरि भयानक हुनसक्छ। त्यो के भन्दा सम्हालिन नसक्ने अवस्था हुनसक्छ कि त्यो स्थिति त्यो अवस्था कसैको पनि हितमा छैन, त्यो नेपालको हितमा पनि छैन, त्यो चिनको हितमा पनि छैन, त्यो भारतको हितमा पनि छैन, होइन? यसतर्फ सबैको ध्यान आकर्षण हुनु जरुरी छ। धन्यवाद।